हजुरसँग आएर इन्टरभ्यू दिन पनि सक्छु होइन। पहिला अब बोल भन्दाखेरि पनि त्यो बाहिर आफूले चिनेकोसँग बोले पनि त्यो कोही मान्छेले आएर केही क्वेसन सोध्यो भने म एकदम नर्भस हुन्थेँ कि। अब नेपाल आइडलमा सुरुमा जाँदाखेरि पनि मलाई एकदमै गाह्रो भयो त्यो फुलबाबाको चाहिँ गीतहरू सुन्ने होइन। मैले बाहिरी गीतहरू पनि त्यति धेरै सुन्थेन, किनभने बाबा चाहिँ आउने यो गीत एकचोटि गाउ त भनेर मलाई गाउन दिनुहुन्थ्यो यत्तिकै, अनि म गुनगुनाइरहेको थिएँ होइन।
ओके,
एकदम राम्रोसँग चलेछ, किनभने हाम्रो यो नेपाली सङ्गीत पनि हो होइन, नेपाली कल्चर पनि हो।
कल्चर, सङ्गीत,
खुसी लाग्छ क्या अहिले दोहोरी गीत पनि ल आयो है जस्तो होइन।
हजुर हजुर हजुर। ओके, सो तपाईँ चाहिँ कति?
यो गीत यस्तो गीत छ एकचोटि सुन भनेर होइन। अब किन भन्दाखेरि यो ट्रेन्ड नै त्यस्तो चलिरहेको थियो, जस्तो कमर्सियल डान्सिङ टाइपको गीतहरू धेरैजना।
Hello guys, welcome to Ramailo Television. तपाईँहरू हेर्दै हुनुहुन्छ रमाइलो टेलिभिजनको कार्यक्रम your SMS र आज पनि 11 बजिसकेको छ। आज मन्डे पनि रहेको छ र हामी सधैँ आउने गर्छौँ 11 देखि 12 बजेको टाइमभित्र तपाईँहरूको मेसेजलाई, तपाईँहरूको डेडिकेसन्सलाई, विसेसलाई प्लेस दिने गर्छौँ, तपाईँहरूको मेसेजलाई, विसेसलाई, डेडिकेसनलाई पढ्ने गर्छौँ। र आज चाहिँ सोमबार छ, that means मसँग स्पेसल गेस्ट चाहिँ हुनु नै पर्छ। सो आज चाहिँ मसँग एकदमै स्पेसल गेस्ट हुनुहुन्छ र फर्स्टमा चाहिँ म तपाईँलाई यो कुरा चाहिँ टप सिक्रेट राख्न चाहन्छु र पक्कै पनि तपाईँले गेस गर्दै गर्नुहोला। हामी फर्स्टमा चाहिँ ओपनिङ सङ बजाउँछौँ र त्यो सङ सुने पछाडि को आर्टिस्ट आउनु भएको छ होला र तपाईँ अलिकति आफ्नो मनमा नै गेस पनि गर्न सक्नुहुन्छ। सो यस, र सँगै मेसेज पनि गर्न सक्नुहुन्छ, मेसेज पनि गर्नुहोला। आर्टिस्टलाई लिएर कुनै क्वेरिज केही कुरा छ भने मेसेज पनि प्लिज गर्न सक्नुहुन्छ। र अहिलेको लागि चाहिँ हाम्रो फर्स्ट ओपनिङ सङलाई प्लिज इन्जोय गर्नुहोला एन्ड गेस पनि गर्दै गर्नुहोला। I will be right back. All right people, welcome back after this opening song. र तपाईँहरू स्टिल हेर्दै हुनुहुन्छ your SMS, जुन अगाडि मैले भनिसकेँ आउने गर्छ रमाइलो टेलिभिजनमा एभ्री डे 11 to 12 PM। र आज चाहिँ मन्डे छ र मन्डेमा चाहिँ हामी नेपाली फिल्म इन्डस्ट्रीको भन्दा पनि अब म्युजिकल फिल्डको भनौँ, म्युजिकल ब्याकग्राउन्डको, म्युजिक इन्डस्ट्रीको धेरैजना आर्टिस्टहरूलाई लिएर कुराकानी गर्ने गर्छौँ। आज यो बिहानको टाइममा र आज पनि मसँग स्पेसल गेस्ट हुनुहुन्छ र उहाँ गेस्टलाई लिएर तपाईँसँग पनि कुनै मेसेज, कुनै क्वेरी छ भने तपाईँहरू पनि मजाले लेखेर पठाउन सक्नुहुन्छ, सङ डेडिकेसन गर्न सक्नुहुन्छ। र मेसेज गर्नको लागि चाहिँ जानुहोला, आफ्नो मोबाइलको मेसेज बक्समा गएर टाइप गर्नुहोला URSMS सबै क्यापिटलमा, त्यस पछाडि एउटा स्पेस दिनुहोला अनि आफ्नो मेसेज, क्वेरिज हुन्छ नि लेखेर मजाले पठाउन सक्नुहुन्छ 31003मा। सो आज चाहिँ मसँग हुन्छ एकदम फ्रेस सिङ्गर भन्नुपर्छ, नेपाल आइडल सिजन 1 को फाइनलिस्ट, एकदमै फ्रेस सिङ्गर, जो चाहिँ एकदमै उहाँको भोकल पनि एकदमै मिठो छ, पक्कै पनि तपाईँले थाहा पनि पाउनु भएको छ होला, सुन्नु पनि भएको छ होला। सो अहिलेको लागि चाहिँ फर्स्टमा म उहाँलाई welcome गर्न चाहन्छु, त्यसपछि फेरि हामी कुराकानी फर्दर गर्नेछौँ। सो सुजाताजी, स्वागत छ यो एसएमएसमा।
Thank you, thank you so much.
Okay, so कस्तो छ, के गर्दै हुनुहुन्छ?
म गीत गाउने त्यही हजुर।
गीत गाउँदै है? ओके, सो अब नेपाल आइडलदेखि हुन्छ नि अलि धेरै नै फेम पाउनु भएको थियो, तपाईँको आफ्नो गायकीले पनि धेरै नै धेरैजना अब फ्यानहरू पनि बटुल्नु भएको थियो भनौँ, धेरैजनाले प्रशंसा पनि गर्नुहुन्थ्यो। सो कस्तो भइरहेको छ त्यो आइडल पछाडि अब अहिलेसम्मको यात्रा भनौँ न, म्युजिकल जर्नी चाहिँ कस्तो गइरहेको छ?
अहिलेसम्म एकदम राम्रो नै भएको छ। बिचमा चाहिँ म अलिकति ओझेलमा परेको थिएँ होइन, मेरो स्टडीले गर्दा चाहिँ अलिकति बिजी बिजी नै थिएँ। तर पहिला जस्तो सुजाता पाण्डे भनेर कसैले चिन्नुहुन्थेन, जस्तो like अहिले बाटोमा हिँड्दा नि ओ सुजाता भनेर यस्तो औला देखाएर बताउनुहुन्छ, सेल्फी खिच्नुहुन्छ, एकदम टोटल्ली चेन्ज नै भनौँ होइन, पहिलाकोदेखि लिएर एकदम चेन्ज नै भएको छ।
Okay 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 okay. So तपाईँले भन्दै हुन्थ्यो अब पहिला बिचमा अलिकति हराएँ भनेर भन्दै हुनुहुन्थ्यो, अब पढाइमा व्यस्त हुनुहुन्थ्यो कि अब के कति कारणले हराउनु भयो कि मिडियामा आउनु मन थिएन कि कस्तो थियो?
हजुर होइन, पढाइ मेरो चाहिँ ब्याचलर फोर्थ इयरको चाहिँ इक्जाम यो नेपाल आइडलमा हुँदाखेरि चाहिँ मेरो त्यो छुटेको थियो फाइनल इक्जाम, अनि त्यसलाई कन्टिन्यू गर्दाखेरि चाहिँ मेरो अलिकति ग्याप भयो।
ओके ओके, सो फर्स्टमा चाहिँ हामीले गीत पनि सुन्यौँ, हाम्रो ओपनिङ सङ हाम्रो नेपालमा भन्ने, जुन गीतमा नेपाल आइडलकै सिजन फर्स्टकै टिमहरू चाहिँ टाइअप देखिन्थ्यो, विद्या तिवारी, राहुल विश्वास, अफसर अली, अनि त्यस्तै गरेर तपाईँको पनि थियो।
हजुर हजुर,
यो गीत चाहिँ कसरी बनेको थियो, यो गीतको बारेमा अलिकति सम्झिदिनु न।
यो गीत चाहिँ हाम्रो नेपाल आइडलको टिमको एउटा दाईले चाहिँ बनाउनु भएको थियो। अनि हाम्रो गुरु करणराज कार्कीजीको चाहिँ सङ्गीतमा यो गीत थियो। अनि सबैजना बसिरहेको बेलामा चाहिँ उहाँले चाहिँ यो गीतमा अरूलाई किन राख्ने होइन, हाम्रै टिमबाट सबैको गरेर एउटा यो गीत तयार गरौँ भन्नुभयो। मैले चाहिँ यो रेकर्ड गर्ने बेलामा यो म्युजिक सुनेको थिएन, यो ट्र्याक सुनेको थिएन, जस्ट उहाँले चाहिँ मलाई अलिकति सुनाउनु भएको थियो होइन। अनि त्यो फर्स्टमा चाहिँ मेरो लाइन छ, मैले त्यो अलिकति स्टुडियोमा गएर यत्तिकै गाएर होइन, टाइमिङमा गाएर अनि छोडिदिएर म बुटोलतिर गएको थिएँ होइन। यो रेडी भएर आउँदा चाहिँ एकदमै राम्रो भएर निस्कियो होइन।
ओके,
हाम्रो नेपाल आइडलको सबै टिम मिलेर गाउनुभयो, त्यसरी नै अलिकति स्टार्ट भयो।
हजुर, ओके ओके सो अब जर्नी पक्कै पनि एकदमै वन्डरफुल नै छ जर्नी चाहिँ। अब नेपालमा चाहिँ फर्स्ट अब फ्रेन्चाइज सो भनौँ, singing reality first franchise show नै त्यति बेला, र त्यति बेला एकदमै हाइपहरू एकदमै पपुलारिटीहरू एकदमै धेरै पाइराख्नु भएको थियो र त्यो पललाई चाहिँ हुन्छ नि कसरी सम्झिनुहुन्छ?
एकदम। हजुर हजुर।
त्यो कम्पिटिसनको एउटा कम्पिटेटिभ माहौल अनि अरू फ्रेन्डसिप सर्कल हुनसक्छ, कसरी सम्झिन चाहनुहुन्छ त्यो पललाई?
त्यतिखेर चाहिँ जस्तो म चाहिँ घरबाट त्यस्तो बाहिर खासै नजाने होइन, मेरो फर्स्ट म स्टेजमा गएर चाहिँ गीत गाएको, कुनै क्यामरासँग म अगाडि फेस भएको चाहिँ होइन, नेपाल आइडलमा गएर हो। त्यो म जाँदाखेरि चाहिँ म घरबाट भागेर गएको थिएँ होइन, अडिसन दिन जाँदाखेरि पनि, अनि सिलेक्सन भयो।
ओके
अनि त्यो ठाउँमा पुगेपछि सबैजना एकदम डिफ्रेन्ट डिफ्रेन्ट टाइपको गीत गाउनुहुन्थ्यो, अझै राम्रो, मलाई सबैभन्दा राम्रो लाग्थ्यो। कोही एउटा ग्रुप ग्रुप बनाएर त्यो गाउनुहुन्थ्यो होइन। अनि त्यसबाट मैले धेरै कुराहरू पनि सिक्ने मौका पाएँ। ओहो, यत्रो ट्यालेन्टेड हुनुहुँदो रहेछ, ठाउँ ठाउँबाट मान्छेहरू आउनु हुँदो रहेछ, आएर चाहिँ ल म अगाडि जान सक्छु कि सक्दिनँ भन्ने जस्तो फिल पनि हुन्थ्यो। जब हामी टप 18सम्म पुग्यौँ होइन, हाम्रो एउटा फ्यामिली जस्तो भयो। हामी चाहिँ ग्रुप भएर चाहिँ त्यो एउटा होटेलमा राख्नु भएको थियो हामीलाई, कोही जान एलाउड पनि थिएन, हामीलाई बाहिर जान एलाउड पनि थिएन। अनि त्यो माहौलमा चाहिँ कस्तो भयो भन्दाखेरि हामी सबै भित्रको जो जो कम्पिटिटर भए पनि हामी एउटा फ्यामिली भएर बसेको थियौँ, इन्जोय गर्ने अनि त्यही भित्र खाने। म त खाँदा खाँदा यति मोटा थिएँ कि नेपाल आइडलमा होइन,
ओके ओके सो अहिले अलिकति दुब्लाउनु पनि भएको छ है?
अलिकति अलिकति पहिलाभन्दा अलिकति कम भएको छु।
ओके ओके सो अब एकदमै पक्कै पनि अब यत्रो कम्पिटिसनमा जानुभयो, त्यति माथिसम्म चाहिँ पुग्नुभयो र के लाग्छ तपाईँलाई यो एउटा प्लेटफर्मले चाहिँ हुन्छ नि लाइफमा अझै कन्फिडेन्स, अझै म्युजिकल फिल्डमा अझै लाग्ने ऊर्जा दियो जस्तो लाग्छ कि लाग्दैन?
हजुर, एकदम लाग्छ। किन भन्दा पहिला म त खासै बोल्दै बोल्थेन पहिला होइन, अहिले बोल्ने पनि भएको छु।
ओके,
अब जस्तो हजुरसँग आएर इन्टरभ्यू दिन पनि सक्छु होइन। पहिला अब बोल भन्दाखेरि पनि त्यो बाहिर आफूले चिनेकोसँग बोले पनि त्यो कोही मान्छेले आएर केही क्वेसन सोध्यो भने म एकदम नर्भस हुन्थेँ कि। अब नेपाल आइडलमा सुरुमा जाँदाखेरि पनि मलाई एकदमै गाह्रो भयो त्यो ह्यान्डल गर्न। एकदम कन्फिडेन्स लेभल चाहिँ एकदमै बढ्छ।
एकदमै बढी जब क्यामेरा फेस गर्छौँ, अब धेरै मान्छेसँग फेस गर्नुपर्ने बेला र तपाईँले चाहिँ गीत गाएर धेरैजनाको चित्त बुझाउनु पर्ने थियो भनेपछि तपाईँ नर्भस हुने त कुरा पनि भएन एउटा हिसाबले चाहिँ।
हजुर हजुर, धेरै कुराहरू एकदमै।
ओके सर, पक्कै पनि अब आज चाहिँ तपाईँसँग अब पक्कै पनि तपाईँको धेरै कुरा थाहा पाउँछ होला, हाम्रो अडियन्सलाई पनि हाम्रो भ्युवर्सलाई पनि थाहा हुन्छ होला। हामी जस्तो एउटा रमाइलो बसाइमा नै छौँ भनौँ बिहानको टाइममा। सो यो बिहानको टाइममा तपाईँको अब हुन्छ नि मिठो आवाजमा एउटा गीत पनि सुन्नुपर्छ जस्तो लागिरहेको छ।
हजुर, Okay sure. मैले चाहिँ सरी, Nepal आइडलमा चाहिँ जाँदा बित्तिकै बाहिर निस्किँदाखेरि एउटा गीत रिलिज भएको थियो, जुन मेरो सिग्नेचर पिस पनि छ, एकान्छा भन्ने होइन, त्यो पनि एड भएको गीत छ, जुन मुभी चिमुसुची मुभीमा रहेको छ।
Okay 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 okay
म त्यो थोरै टुक्का गाउँछु है।
okay
एकान्छा चिमुसिची घर घर बाजा, कान्छीले भेटी कान्छालाई आज, चिमुसिची घर घर बाजा, कान्छीले भेटी कान्छालाई आज। कतिमा राम्रो हँसिलो केटो आँखैमा बसेको, मायालु मुहार खैला तु जान हेर्दामै फसियो, हेर्दामै फसियो, राजै हेर्दामै फसियो। उकाली ज्यानको त्यो चौतारो पानी है मिठो बिसाउने धारो पिउँदै बसियो। Thank you.
okay sir, एकदमै ब्युटिफुल स्वर र यो तपाईँले चाहिँ हुन्छ नि नेपाल आइडलको मै भएको बेलामै पाउनु भएको थियो यो गीत चाहिँ, फिल्मको गीत?
Thank you so much. हजुर, यो गीत चाहिँ नेपाल आइडलबाट जब म निस्किएँ होइन, त्यसपछि चाहिँ मैले यो गीत आफैले जो अफिसियल गराउँछु भनेर मैले यो तयार गरेको थिएँ। अनि यो चाहिँ हाम्रो चिमुसिची मुभी आउँदै रहेछ, अनि उहाँले चाहिँ उहाँको डिरेक्टरले चाहिँ थाहा पाउनु भयो यो चिमुसिची गीत भनेर टाइटलसँग म्याच हुने भएर उहाँले चाहिँ मसँग यो गीत किन्नुभयो होइन।
ओके ओके
अनि मलाई प्लस पोइन्ट पनि भयो, मेरो गीत मुभीमा पनि गयो है चाहिँ।
ओके ओके सो हजुर हजुर, सो यो चिमुसी ची गीत चाहिँ तपाईँले आफै बनाउनु भएको थियो इन the sense मतलब म्युजिक गर्नुभएको थियो कि लिरिक्स गर्नुभएको थियो कि?
हजुर, यो आफै नै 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 लिरिक्स हुँदा नि आफूले अफिसियल आफै खर्च गरेर होइन।
ए ए ए तपाईँले यो फर्स्टमा चाहिँ यो गीत निकाल्ने भनेर सोच्नु भएको थियो अनि पछाडि चाहिँ फिल्ममा गयो।
हजुर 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 हजुर, यसको चाहिँ शब्द हाम्रो रुद्र गेवालीजीले लेख्नु भएको छ, अनि हाम्रो सङ्गीत चाहिँ हाम्रै नेपाल आइडलको हाम्रो कोच हुनुहुन्थ्यो होइन, करण राज कार्कीजीको चाहिँ सङ्गीतमा रहेको छ।
हजुर, Karan Raj. Okay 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 so अब आफूले आफ्नो लागि नै अब आफ्नो लागि बनाउने एउटा भनौँ न गीत, फर्स्ट गीत बनाउन सोचिराख्नु भएको थियो, तर पछि चाहिँ फिल्मलाई दिनुभयो, किन त्यस्तो चाहिँ किन?
हजुर, एकदम।
अब फिल्ममा दिँदा अझै धेरै फेम, अझै धेरै फाइदा हुन्छ सोचेर दिनुभयो कि कस्तो थियो?
होइन, त्यो फिल्म कस्तो भयो भन्दा मैले चाहिँ त्यसको कोरियोग्राफरको लागि चाहिँ मैले हाम्रो सुनिल दाईलाई चाहिँ मैले भनेको थिएँ होइन।
ओके,
सुनिल दाई चाहिँ जुन मुभीमा खेल्दै हुनुहुन्थ्यो त्यो गीत, त्यो मुभीको नाम पनि चिमुसिची थियो होइन, त्योसँग चाहिँ म्याच हुन गयो। अनि दाईले चाहिँ मलाई आएर भन्नुभयो एउटा फिल्म छ राम्रो छ, अनि तिम्रो यो गीतको एकदम राम्रोसँग प्रमोसन पनि हुन्छ, तिमीलाई प्लस पोइन्ट हुन्छ, मुभीमा गीत पनि हुन्छ भनेर चाहिँ भन्नुभयो होइन। अब मलाई पनि एकदम खुसी लाग्यो, किनभने फर्स्ट सङ नै मेरो मुभीबाट आउँदैछ भनेपछि अलिकति एक्साइटमेन्ट पनि बढी नै हुन्छ।
हजुर हजुर, पक्कै पनि अब मुभी इन्डस्ट्री अलिकति ब्रोड पनि हुन्छ, अलिकति ठुलो पनि हुन्छ, सो त्यो ठुलो कुरा पनि हो।
हजुर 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 हजुर
र अब जस अब नेपाल आइडल सिजन 1 को पनि अब 2 वर्ष जति भइसकेको छ होला है।
हजुर भयो।
सो अब एउटा एकदमै ब्युटिफुल जर्नी चाहिँ पार गर्नुभयो। सो अब त्यहाँ पछाडिको टाइममा चाहिँ हुन्छ नि गीतहरूमा चाहिँ के कस्तो अफरहरू आयो, के कस्तो कामहरू चाहिँ गर्नुभयो, के कस्तो प्लानिङ्सहरू चाहिँ भयो?
अब गीतहरूको चाहिँ अफरहरू गर्नुभयो, कुनै गीत राम्रो थियो होइन, कुनै गीत ठिकै थियो। अब एक दुईवटा गीतहरू चाहिँ मैले गाएँ होइन। त्यसपछि म टोटल्ली के भनौँ मिडियाबाट नै अलिकति टाढा नै भएँ, किन भन्दा मेरो फ्यामिलीमा पनि पहिला सुरु मेन प्रायोरिटी पढाइ, पढेर सकेपछि तिमी त्यसलाई चाहिँ कन्टिन्यू गर भन्ने जस्तो कुरा नि गर्नुभयो। अनि मेरो ड्याडीको सङ्गीतमा पनि मैले गीत गरेको थिएँ त्यति बेला।
गीत गाउनुभयो है?
हजुर।
हजुर,
अनि त्यही अफरहरू गर्नुहुन्थ्यो, अब स्टेज प्रोग्रामहरू त्यतातिर बढी फोकस गरेँ होइन।
ओके ओके।
हजुर।
सो अब जस्तै नेपाल आइडलमा हुँदाखेरि चाहिँ ब्याचलरको इक्जामिनेसन छुटाउनु भयो तपाईँले, अब या र नेपाल आइडलपछि ब्याचलर इक्जाम छुटाए पनि एउटा खालको मिनिङफुल चाहिँ भयो नै भनौँ।
एकदम छुट्या
तपाईँले अब सुजाता पाण्डे भनेर धेरैजनाले चिन्नुभयो, फिल्ममा गीतहरू गाउनुभयो, एउटा छुट्टै खालको आफ्नो स्थान पनि बनाउनु भयो।
भयो एकदम। हजुर
तर पछाडि पनि मतलब फ्यामिलीले हुन्छ नि अब पढेपछि पहिला पढाइलाई फोकस गर्ने भनेर चाहिँ तपाईँ मिडियाबाट ग्याप चाहिँ खास किन लिनुभयो हुन्छ नि? अब यत्रो फेम पाइसके पछाडि अब पढ्ने पनि काम गर्नलाई नै हो। सो तपाईँ चाहिँ अलरेडी इस्टाब्लिस पनि हुनुहुन्छ, काम गर्नुभएको छ, पपुलर पनि हुनुहुन्छ।
हजुर हजुर।
सो मतलब करियरमै एकदमै फोकस नगरेर अलिकति फेरि पढाइलाई नै कन्टिन्यू गरेर चाहिँ किन सोच्नुभयो त्यस्तो?
पढाइलाई पनि कन्टिन्यू गरेँ, किनभने मेरो अब होम टाउन बुटवल होइन, अब मैले काम गर्नुपर्ने काठमाडौँ आएर होइन, त्यो तालमेल नै नमिल्ने क्या। अनि कुनै कुनै बेलामा चाहिँ अब त्यस्तो गीतको अफरहरू आयो भने त्यस्तो गीतहरू चाहिँ मैले गीत गाएँ आएर होइन। अब एक दुईवटा रेकर्डिङ पनि भइसकेको छ होइन। अब एउटा गीत चाहिँ मैले अस्ति भर्खरै फालेँ, अब चाहिँ बल्ल कन्टिन्यू जान्छ, जम्मा एक वर्ष त भयो ग्याप जस्तो feel हुन्छ अहिले चाहिँ।
Okay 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 okay. So जस अझै धेरै काम गर्ने चाहिँ एउटा पोजिटिभ मोटिभेसनमा चाहिँ हुनुहुन्छ।
हजुर पोजिटिभ चाहिँ छ। अब चाहिँ म काम गर्छु होइन, अब स्टार्टिङ
ओके ओके ओके। सो बिचमा अलिकति टाइम अब इक्जामको लागि पनि टाइम दिनुभयो र अब चाहिँ एकदमै करियरमै फोकस हुने चाहिँ सोचिराख्नु भएको छ है।
दिनु पऱ्यो एकदम। हजुर।
ओके, सो हाम्रो कन्भर्सेसन अझै धेरै कुराकानी गरौँला। सो अहिलेको लागि हामी फेरि लाग्छौँ अर्को एउटा ब्रेकतर्फ र यो ब्रेकमा चाहिँ हामी तपाईँ के अर्को गीत हुन्छ नि कुन चाहिँ बजाइरहेको छौँ रे?
ची मुसे ची।
ओके, सो या सो अहिलेको लागि चाहिँ हामी ची मुसी ची तपाईँको आवाजमा पनि सुनेर अब चाहिँ अब हुन्छ नि फाइनल गीत पनि सुन्छौँ र त्यसपछि फेरि कन्भर्सेसनलाई कन्टिन्यू गर्नेछौँ।
हस्। Okay,
all right people, so अहिलेको लागि फेरि पनि पालो रहेको छ हाम्रो अर्को एउटा गीतको ची मुसी ची। यो गीतलाई इन्जोय गर्नु होला, हेर्नु होला कस्तो लाग्छ, त्यसपछि फेरि हामी फर्केर आउनेछौँ। अलराइट पिपुल, यो ब्रेकपछि फेरि पनि स्वागत छ। तपाईँहरू स्टिल हेर्दै हुनुहुन्छ रमाइलो टेलिभिजनको कार्यक्रम योर एसएमएसमा र आज चाहिँ योर एसएमएसमा मन्डेको दिन म चाहिँ हुन्छ नि नेपाल आइडल सिजन 1 को फाइनलिस्ट भनौँ सुजाता पाण्डेजीसँग चाहिँ कुराकानी कन्भर्सेसनमा छु र फेरि पनि स्वागत छ यो ब्रेकपछि।
thank you.
र पक्कै त मैले तपाईँलाई फाइनलिस्ट भनेको थिएँ र तपाईँ चाहिँ हुन्छ नि अब फाइनलिस्ट पनि हो र अब फिमेलको हिसाबले चाहिँ विनर पनि हो, एकजना मात्रै फिमेल हुनुहुन्थ्यो नि त है त्यो टप 5मा।
हजुर, thank you, thank you.
Okay okay, so अब पक्कै पनि यस्तो वन्डरफुल जर्नी पार गरेर चाहिँ आउनु भएको छ र या म्युजिकल फिल्डमा पनि अब दुई वर्ष जति भइसकेको छ र तपाईँलाई के लाग्छ यो म्युजिक चाहिँ हुन्छ नि के हो जस्तो लाग्छ अब अहिलेसम्मको बुझाइमा?
हजुर।
अब आइडलबाट चाहिँ तपाईँको स्टार्टिङ भएको थियो, अब यत्तिकै गएको थिएँ भन्दै हुनुहुन्थ्यो र अहिले चाहिँ अब प्रोफेसनल सिङ्गर हुनुहुन्छ, धेरै गीत गाइसक्नु भएको छ, म्युजिक चाहिँ के हो जस्तो लाग्छ?
जस्तो पहिला पहिला मैले चाहिँ आफूले गीत गाउनु पऱ्यो भने मेरो ठुलो ड्याडी पनि सङ्गीतकार हुनुहुन्छ होइन, मैले मेरो ठुलो बाबाको चाहिँ गीतहरू सुन्ने होइन, मैले बाहिरी गीतहरू पनि त्यति धेरै सुन्थेन, किनभने बाबा चाहिँ आउने यो गीत एकचोटि गाउ त भनेर मलाई गाउन दिनुहुन्थ्यो यत्तिकै, अनि म गुनगुनाइरहेको थिएँ होइन।
Okay
अनि गाउँदाखेरि म सक्छु गाउन जस्तो फिल हुन्थ्यो क्या मलाई। जब चाहिँ अब अलिकति एज बढ्दै गयो होइन, अनि मलाई अलिकति इन्ट्रेस्ट लाग्न थाल्यो म्युजिकमा। अनि त्यसपछि मैले क्लास जोइन गर्छु भनेर मैले घरमा कन्भिन्स गरेँ होइन, क्लास जोइन गरेँ। त्यतिखेर पनि मलाई कस्तो फिल हुन्थ्यो भने मभन्दा अलि नजान्ने हुनुहुन्थ्यो होइन, ल भनौँ त्यस्तै नै के। त्यतिखेर पनि मलाई म सक्छु मैले गाउन, म एकदम मलाई आउँछ है जस्तो फिल हुन्थ्यो। जब म नेपाल आइडलमा भित्र छिरेँ, मैले अघि नै पनि मैले हजुरलाई भनेँ होइन, जस्तो एउटा ग्रुप बनाएर अलि डिफ्रेन्ट डिफ्रेन्ट टाइपको गीतहरू गाउनुहुन्छ होइन, कसैले क्लासिकल गाउनुहुन्छ, कसैले पप गीत गाउनु भएको छ यता, कसैले उता आधुनिक गीत गाउनु भएको छ।
okay okay
अनि मेरो दिमाग पुरै के त्यो घुम्यो, मलाई त केही आउन जस्तो फिल हुन थाल्यो त्यति बेला। अब मैले यो राउन्ड पार गर्न सक्छु जस्तो नि मलाई फिल भएन। मैले आफ्नो बेस्ट दिन्छु, जति सक्छु म गर्छु जस्तो मलाई फिल भयो होइन। अनि उहाँहरूसँग पनि मैले केही कुराहरू पनि सिक्ने मौका पाएँ होइन। यो म्युजिक भन्ने कस्तो छ भन्दाखेरि यसको लागि चाहिँ अब आफूसँग त गड गिफ्टेड हुन्छ नै होइन, अब यसलाई चाहिँ निखार्नको लागि चाहिँ हामीले सिक्नुपर्छ मेन, नसिकिकन चाहिँ केही हुनेवाला छैन।
ओके,
हजुर, जतिजना हुनुहुन्छ सिङ्गरहरू उहाँले सिकेकै हुनुहुन्छ।
ओके ओके सो अब भन्ने गरिन्छ होइन, कहिले चाहिँ कसैले चाहिँ एकदमै साधना गरेर धेरै नै प्र्याक्टिस गरेर सिङ्गर हुनुहुन्छ, कोही कोही चाहिँ अलिकति गड गिफ्टेड पनि हुनुहुन्छ भनेर भन्नुहुन्छ।
हजुर। हजुर।
तपाईँ चाहिँ कस्तो गड गिफ्टेड कति हो र अनि आफ्नो मेहनत चाहिँ कति हो तपाईँको यो हुन्छ नि यो अहिलेको यो आउटपुटमा चाहिँ, आउटकममा?
मैले आफूलाई मूल्याङ्कन गर्दा चाहिँ मैले सानोमा जस्तो हिन्दी गीतहरू पनि मैले सुन्थेँ होइन, किनभने रेडियोमा अब गीतहरू बज्थ्यो, नेपाली गीतहरू बज्थ्यो, हिन्दी गीतहरू बज्थ्यो, रेडियो सुन्ने होइन। अब हाम्रो पालामा त मोबाइल थिएन त्यति बेला, म सानै हुँदाखेरि त होइन, पछि पछि आयो।
ओके ओके
मैले चाहिँ के मान्छु भन्दाखेरि म जब त्यो टाइमिङहरू त थाहा थिएन, तर मैले यसलाई चाहिँ यसरी हरकत लिनुपर्छ भन्ने मैले क्याच गर्थेँ, ममा त्यो खुबी थियो होइन। तर चाहिँ यसैलाई नै गड गिफ्टेड भन्दो रहेछ होइन मान्छेले, तर अलिकति गड गिफ्टेड हुनैपर्छ होइन, अलिकति प्र्याक्टिस चाहिँ एकदमै धेरै चाहिन्छ। जस्तो 30% गड गिफ्टेड हुन्छ भने 70-80% चाहिँ हुनैपर्छ
70 चाहिँ practice. ओके ओके सो त्यसो भए अब तपाईँ गड गिफ्टेड पनि हो र प्र्याक्टिस चाहिँ हुन्छ नि कतिको गर्नुहुन्छ अब आफूलाई म्युजिकमा अझै निखार्नको लागि अब कतिको प्र्याक्टिस चाहिँ कतिको गर्नुहुन्छ, कतिको साधना वा कतिको?
प्र्याक्टिस। हजुर, प्र्याक्टिस पहिला चाहिँ मैले अब दिनको बिहान मर्निङ 4 घन्टा रियाज गर्थेँ, अनि इभिनिङमा चाहिँ कहिले 2 घन्टा गर्थेँ, कहिले चाहिँ यति मर्निङकै 4 घन्टा नै हुन्थ्यो होइन। अहिले चाहिँ बिचमा ग्याप गरेर चाहिँ मैले रियाज टोटल्ली बन्द गरेको थिएँ, किनभने मैले रियाज गर्न त्यो माहौल पनि क्रिएट भएको थिएन। अनि अहिले चाहिँ फेरि म क्लास जोइन गरिरहेको छु हाम्रो उही बुटोल बागेश्वरी सङ्गीतालयमा, मेरो पहिलाको पुरानो गुरु जो हुनुहुन्छ।
ओके ओके सो अब तपाईँ चाहिँ हुन्छ नि अब काठमाडौँ भनेको चाहिँ एउटा फिल्मदेखि लिएर म्युजिकदेखि लिएर एउटा मेन स्ट्रिम मेन ठाउँ पनि हो र तपाईँ चाहिँ अब बुटोलमा बस्दै हुनुहुन्छ, यो कुराले चाहिँ तपाईँलाई कतिको गाह्रो हुन्छ, हुन्छ नि बुटोलदेखि कहिले बुटोल जाऊ घर जाऊ फेरि आऊ काम भएको बेला, यो कुराले चाहिँ कतिको डिफिकल्ट हुन्छ?
हजुर, एकदम एकदमै गाह्रो हुन्छ। जस्तो अब उहाँ बुटोलमा खासै त्यस्तो म्युजिक फिल्डको लागि त्यस्तो केही छैन होइन। जस्तो जति धेरै यहाँ काठमाडौँमा छ मान्छेहरू सबै यहाँ काठमाडौँमा सबै कुरा छ कि, जस्तो म्युजिक फिल्डको लागि पनि मेन स्टार्ट नै यहीँबाट गर्नुपर्छ। जस्तो अब रेकर्डिङ स्टुडियोदेखि लिएर हामीलाई अब गीतहरू निकाल्नु पऱ्यो भने राम्रो राम्रो रेकर्डिङ स्टुडियोहरू छ, अनि हाम्रो राम्रो राम्रो सङ्गीतकारहरू हुनुहुन्छ होइन।
हजुर, अफर्सहरू पनि यहीँबाट आउने गर्छ।
अफर्सहरू पनि यहीँबाट आउँछ। मुभीको केही कुनै एउटा मुभीको लागि अब सङको लागि अफर गर्नु पऱ्यो भने पनि यहीँ काठमाडौँमै हुन्छ त्यो काम पनि होइन। बुटोलमा चाहिँ अब त्यस्तो छैन, अब म्युजिकको त्यो माहौल नै छैन त्यति धेरै भनौँ।
ओके, सो म्युजिकको माहौल छैन र पनि तपाईँ बुटोलमै बसेर चाहिँ हुन्छ नि अब सिक्दै हुनुहुन्छ म्युजिक भन्नुभयो।
हजुर हजुर हजुर
खास हुन्छ नि अब काठमाडौँमा चाहिँ अब सुजाता पाण्डे जस्तो मान्छेलाई हुन्छ नि अब एउटा प्रोफेसनल सिङ्गर भनौँ न, गीत गाउनु भएको छ, पपुलर हुनुहुन्छ, काठमाडौँ नै आएर बसेर अझै अझै हुन्छ नि अझै राम्रोसँग लाग्नुको लागि प्रब्लम चाहिँ के जस्तो लाग्छ?
हजुर।
अब फ्यामिलीको प्रब्लम हो कि कस्तो?
होइन, बिचमा चाहिँ म आएन होइन, किनभने मैले हजुरलाई अघि नै भनिसकेँ, म मेरो पढाइ चाहिँ मैले ध्यान दिनु पऱ्यो होइन, मेन कुरा चाहिँ। अब अहिले चाहिँ म फ्ल्याट पनि लिएर बसिरहेको छु अहिले काठमाडौँमा। अब हाम्रो चाहिँ त्यही कहिले यता कहिले उता, जस्तो 6 मन्थ यता बस्यो भने 6 मन्थ उता फ्यामिलीसँग।
ओके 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 ओके, त्यसो भए रमाइलो छ, कहिले यता कहिले उता है।
हजुर
ओके, सो अब यो अहिले यो नेपालमा चाहिँ यो म्युजिक फिल्ड चाहिँ हुन्छ नि कतातिर गइरहेको छ जस्तो लाग्छ तपाईँलाई?
हजुर।
अब अहिले चाहिँ कस्तो खालको फेजमा छ जस्तो लाग्छ?
कस्तो खालको भनौँ अब।
I mean चाहिँ अब अहिले हुन्छ नि अब तपाईँले गीत निकाल्ने बेलामा पनि अलिकति पब्लिकलाई चाहिँ टार्गेट गरेर यस्तो खालको गीत चाहिँ अलिकति जान्छ कि भनेर पनि त्यसरी पनि कम्पोजिसनहरू हुन्छ।
हजुर
तर अहिले चाहिँ के लाग्छ, अब नेपालमा अहिले धेरै गीतहरू चाहिँ अलिकति ट्रेन्डिङमा आउने, अलिक फास्ट बिटको गीतहरू पनि धेरैजनाले निकाल्ने गर्नुहुन्छ, अलिकति सुन्ने खालको अलिकति म्युजिकल कन्टेन्ट भएको अलिकति कम पनि आउने गर्छ।
हजुर हजुर हजुर।
कस्तो लाग्छ तपाईँलाई के यो विषयमा चाहिँ?
अब त्यो सबै चारैतिरबाट हेर्दाखेरि कतिजना हुनुहुन्छ अलि शान्त गीतहरू मन पराउने होइन, कतिजनाले एकदम फास्ट फास्ट गीत मन पराउने हुनुहुन्छ, कतिजनाले दोहोरी मन पराउने हुनुहुन्छ। तर अहिलेको ट्रेन्ड जुन चलिरहेछ नि त्यो मैले देख्दाखेरि मेरो विचारमा होइन, जस्तो अहिले दोहोरी पहिला दोहोरी अलि त्यस्तो खासै हुन्थेन होइन, अहिले दोहोरी गीतहरू एकदम राम्रोसँग चलेछ, किनभने हाम्रो यो नेपाली सङ्गीत पनि हो होइन, नेपाली कल्चर पनि हो।
कम थियो कल्चर, सङ्गीत।
खुसी लाग्छ क्या अहिले दोहोरी गीत पनि ल आयो है जस्तो होइन।
हजुर हजुर हजुर। ओके, सो तपाईँ चाहिँ कतिको गाउनुहुन्थ्यो दोहोरी गीत, लोकदोहोरी गीत चाहिँ?
मलाई दोहोरी गीत चाहिँ खासै त्यस्तो आउँदैन, किन भन्दा मलाई लिरिक्स नै त्यति याद हुँदैन होइन।
हजुर।
दोहोरी गीत चाहिँ पहिल्यैदेखि आधुनिक गीतहरू गाउने बानी भएर दोहोरी गीत चाहिँ म सुन्छु एकदम। अहिलेको लेटेस्ट गीतहरू पनि मैले धेरै सुनिरहेको हुन्छु।
ओके ओके, सो कुनै कुनै दोहोरी गीत हामी सुन्न सक्छौँ त अहिले? सक्दैनौँ होला है।
सकिन्छ, म थोरै गुनगुनाउँछु। मैले चाहिँ यो अलिकति आफै क्रिएट गरेको छु होइन, अलिकति चाहिँ त्यही त्यसैसँग शब्द छ होइन, थोरै गुनगुनाउँछु।
Okay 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 sure.
फेसबुकमा फोटो देखे हेलो मिस you लेखे, फेसबुकमा फोटो देखे हेलो मिस you लेखे, यसैबाट हेर अब के के हुन्छ, के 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 हुन्छ के के। फेसबुकले बनायो साथी, अब गफ चल्छ त्यही माथि, नमस्ते छ झर्लो झोर्ले है। तिमी आऊ धनगढीबाट, म आउँछु नारायणघाटबाट, भेटौला बोटलमा उर्ले है।
Okay okay okay, so यो चाहिँ अब पहिलाको गीत थियो, तपाईँले यसमा शब्द चेन्ज गर्नुभएको थियो।
Thank you. हजुर, शब्द अलिकति चेन्ज छ
ओके, के छ तपाईँको यो फेरि निकाल्ने?
होइन। मलाई यो खासमा के भन्दाखेरि यो यसको शब्द अर्को नै छ होइन। मेरो दिमागमा चाहिँ के भएको छ भन्दाखेरि त्यो गाउँदा गाउँदै यही शब्द
हजुर, ए तपाईँले चाहिँ त्यसलाई ट्विस्ट गरिदिनु भयो छैन, जस्तो यत्तिकै अहिले मात्रै?
गरेको त नै, जस्ट मलाई याद छैन होइन, त्यो यत्तिकै याद नभइकन गाउनु भन्दा नि यसलाई अलिकति गीत गाउँछु भनेर अब यसलाई बिगार्न खोजेको चाहिँ होइन होइन
Okay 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 okay, so यो गीतलाई फेरि रिमेक गर्ने प्लानिङमा त हुनुहुँदैन नि?
होइन, त्यस्तो त होइन, मतलब मलाई यादै छैन कि, किन मलाई एउटा दोहोरी गीत गाउनु भन्नुभयो हजुरले, दोहोरी गीत चाहिँ जस्ट
हजुर। ओके, खास मलाई चाहिँ हुन्छ नि तपाईँको अब यति यति राम्रो गीत गाउने मान्छेको स्वरदेखि अलिक दोहोरी चाहिँ कस्तो गाउनु हुँदो रहेछ भनेर म सुन्न चाहिरहेको थिएँ, तर दोहोरी पनि वन्डरफुल वन्डरफुल, एकदमै राम्रो गाउनुभयो।
कस्तो मान्नुभयो त? Thank you.
र पक्कै मैले अगाडि कुरा गरिरहेको थिएँ अब म्युजिकल फिल्डको नेपालमा अलिकति म्युजिकल फिल्डमा हेऱ्यो भने नेपाल अलिकति ट्रान्जिसनल फेजमा पनि छ भनेर भन्नुहुन्छ धेरैजना हुन्छ नि।
हजुर
अब के गीत चल्छ के चल्दैन, के सुन्नुहुन्छ के सुन्नुहुँदैन, एकदमै भन्नै नै गाह्रो भनेर पनि भन्नुहुन्छ धेरैजनाले।
हजुर,
सो तपाईँलाई चाहिँ हुन्छ नि गीत पिक गर्न, गीत निकाल्नको लागि कतिको गाह्रो हुन्छ? के गीत गर्ने होला, कमर्सियल गर्ने होला कि अब अलिकति हुन्छ नि अब एउटा म्युजिकल सेन्स भएको गीत गर्ने होला कि अब धेरैजना सबैजना कमर्सियल गीतमा तर्फ मात्रै लाग्नु भएको छ, तपाईँलाई चाहिँ के लाग्छ, अब कस्तो खालको गीत गर्नुपर्छ जस्तो लाग्छ?
मलाई चाहिँ अब फर्स्टमा मैले जुन गीत निकालेँ अहिले भर्खरै, त्यो चाहिँ मलाई आफूलाई चाहिँ गीत गाउन चाहिँ मलाई आधुनिक गीतहरू चाहिँ एकदम मनपर्छ, सेन्टिमेन्टल सङहरू, लभ सङहरू एकदमै मनपर्छ गाउन।
हजुर
यो चाहिँ मेरो आफ्नो उहाँहरूलाई सुनाउन, मेरो भोकल सुनाउन र आफ्नो इच्छा पुरा गर्नको लागि मैले यो गीत गरेको छु। अब यस्तै डान्सिङ गीतहरू पनि मैले गरेको छु होइन, आइटम सङ पनि गरेको छु। यो फिल्ड चाहिँ कस्तो भन्दाखेरि सबैको आफ्नो आफ्नो सोचाइ हुन्छ। अब त्यही अघि नै भनिसकेँ हजुरलाई मैले, सबैको फरक फरक टेस्ट हुन्छ होइन,
हजुर, या एक्ज्याक्टली।
के भन्ने।
अब अरूको टेस्टलाई पनि बुझ्नु पऱ्यो नि त। अब तपाईँलाई के मनपर्छ भन्दा पनि अब एट the end हामीले जति गीत बनाए पनि अडियन्सलाई नै दिने हो।
हजुर, अर्को हजुर
सो अडियन्सलाई चाहिँ कस्तो टेस्ट मनपर्छ त्यो पनि अलिकति केयर गर्नु पऱ्यो नि है।
हजुर एकदम
ओके, सो अब फर्स्टमा पनि अलिकति कमर्सियल गीतबाटै स्टार्ट गर्नुभएको थियो। चिमुसिची पनि एउटा कमर्सियल खालकै एउटा डान्सिङ प्याटर्नकै गीत हो।
हजुर।
सो धेरैजनाले आर्टिस्टले के पनि भन्नुहुन्छ भने जब हुन्छ नि करियरको स्टार्टमा चाहिँ अलिकति हुन्छ नि अलिकति कस्तो खालको कमर्सियल भन्दा पनि अलिकति अब म्युजिकल सेन्स भएको अथवा के म्युजिकल सेन्स त सबैमा हुन्छ, बट एगेन अलिकति अर्को डिफ्रेन्ट खालको गीत गरेर चाहिँ आफ्नो स्टार्ट गर्नुपर्छ भन्छन्। तपाईँलाई त्यस्तो चाहिँ किन लागेन? किन फर्स्टमै कमर्सियलबाटै कसरी स्टार्ट गर्नुभयो? धेरैजना मैले सुनिरहेको छु धेरैजना आर्टिस्टहरूले हुन्छ नि फर्स्टमा कमर्सियल नगरेर अलिकति हेभी खालको अथवा क्लासिक मोडर्न के के खालको हुन्छ, त्यो तपाईँहरूलाई अझ बढी आइडिया होला।
यो चाहिँ मैले नेपाल आइडलबाट निस्किसकेपछि मलाई हाम्रो गुरु करण राज कार्की सरले चाहिँ यो गीत मलाई सुनाउनु भएको थियो, सुजाता यो गीत यस्तो गीत छ एकचोटि सुन भनेर होइन। अब किन भन्दाखेरि यो ट्रेन्ड नै त्यस्तो चलिरहेको थियो, जस्तो कमर्सियल डान्सिङ टाइपको गीतहरू धेरैजनाले त्यस्तै गीत नै इन्जोय गरिराख्नु भएको थियो। अब मैले पनि उहाँहरूलाई अब यस्तै खालको गीत गाएर सुनाएँ भने अझै धेरै खुसी हुनुहुन्छ होला भनेर मैले निकालेँ।
इन्जोय।
एकदम सबैजना एकदम धेरै खुसी हुनुभयो, त्यसको फिडब्याक पनि एकदम राम्रो पाएँ मैले। त्यसरी नै स्टार्ट भएको। अब जस्तो अब तपाईँले भन्नुभयो अब अलिकति उस टाइपको अलिक गायकी देखिने खालको गीत निकाल्यो भने अझै राम्रो हुन्थ्यो कि जस्तो कुरा गर्नुभयो होइन।
मैले त्यस्तो खालको गीत पनि निकालेको छु होइन।
ओके ओके, कुन चाहिँ गीत?
कोही भन्छन् बाँच्छ माया भन्ने मेरो बाबाको सङ्गीतमा गरेको छु।
ओके ओके, सो या पक्कै पनि अब चाहिँ हामी फाइनल ब्रेकतर्फ लाग्दैछौँ र I guess यो ब्रेकमा पनि यो कोही भन्छ भन्ने गीत नै बज्छ होला, त्यो गीत पनि मैले आजको लिस्टमा चाहिँ राखेको थिएँ।
ओके,
सो अहिलेको लागि चाहिँ हामी ब्रेकतर्फ लाग्छौँ।
हस्, thank you. ओके,
अलराइट पिपुल, सो अहिलेको लागि फेरि पनि हाम्रो फाइनल ब्रेकतर्फ लागौँ र यो म्युजिक भिडियोलाई इन्जोय गर्नुहोला। Don't go anywhere, will be right back. Alright, स्वागत छ यो फाइनल ब्रेक पछि र पक्कै पनि यो ब्रेकमा तिमी भएर भन्ने गीत पनि इन्जोय गर्नुभयो होला, जुन चाहिँ सुजाता पाण्डेको चाहिँ यो नयाँ गीत पनि रिलिज थियो, नयाँ गीत पनि थियो, एक हप्ता अगाडि मात्रै रिलिज भएको थियो होला। सो यो गीतको बारेमा अलिकति कुराकानी गरौँ। सो यो तिमी भएर चाहिँ हुन्छ नि कहिले रिलिज भएको थियो?
यो एक हप्ताभन्दा त्यही 10-12 दिन भयो रिलिज भएको।
ओके ओके, सो तिमी भएरको बारेमा अलिकति के भनिदिनु नि त दर्शकलाई, कस्तो गीत थियो, के के भन्न चाहनुहुन्छ सुन्नको लागि हुनसक्छ के?
यो चाहिँ अलिकति लभ टाइपको गीत हो है, रोमान्टिक सङ हो। यो चाहिँ मेरो आफ्नै अफिसियल गीत हो। अनि यसमा शब्द गर्नुभएको, शब्द सङ्गीत गर्नुभएको छ हाम्रो अर्जुन पोखरेल दाइले। अनि यसलाई चाहिँ यसको यो भिडियोको डिरेक्टर हुनुहुन्छ हाम्रो सुब्रत राज आचार्य दाई। अनि यसमा मोडल हुनुहुन्छ हाम्रो वर्षा शिवाकोटी, सुशान्त सिंह ठकुरी। अनि यसको सिङ्गर अभियसली म, अनि मलाई साथ दिनुभएको छ हाम्रो कमल खत्री दाईले।
ओके
अनि जो जसले हेर्नु भएको छैन होइन, जो जसले भर्खरै सुन्नुभयो, युट्युबमा गएर तिमी भएर या सुजाता पाण्डे न्यू सङ भनेर सर्च हानेर हेर्न सक्नुहुन्छ।
ओके ओके, सो यो तिमी भएर चाहिँ तपाईँको सबसे नयाँ गीत है।
हजुर, यो चाहिँ अहिले लेटेस्ट।
सो ओके, सो अब यो पछाडिको चाहिँ यो तिमी भएर गीत चाहिँ तपाईँले कति पछाडि निकाल्नु भएको थियो हुन्छ नि, अलिकति ग्यापैमा निकाल्नु भएको थियो?
मैले एकदमै धेरै ग्यापमा, यो चाहिँ एक वर्ष नै ग्यापमा मैले निकालेँ।
ओके ओके, रेस्पोन्सहरू चाहिँ कस्तो पाउनुभयो?
राम्रै पाएको छु।
राम्रै पाउनु भएको छ,
अझै यो अलिकति अहिले एकदम डान्सिङ गीतहरू एकदम चलिरहेछ नि त, यो चाहिँ जो जसले हेर्नु भएको छ, जो जसले सुन्नु भएको छ, एकदम राम्रो फिडब्याकहरू एकदम राम्रो दिनुभएको छ।
अलिकति स्लो खालको। ओके, सो यो लेटेस्ट गीत अब चाहिँ फेरि अब अर्को हुन्छ नि, अर्को कामको लागि प्रोजेक्टहरू चाहिँ के भइरहेको छ, के प्लानिङ छ, कस्तो गीत निकाल्ने सोचिराख्नु भएको छ?
अर्को प्रोजेक्टहरू चाहिँ अब चाहिँ एकदम पुरै डान्सिङ टाइपको गीतहरू छ होइन, अलिकति के भन्छ आइटम सङ टाइपको पनि छ, अलिकति क्लब सङ टाइपको पनि छ। मैले सबै टाइपको गीतहरू चाहिँ मैले ट्राई गरेको छु। अब हजुरहरूलाई कस्तो लाग्छ त्यसको लागि चाहिँ अब 2-3 महिना कुर्नुपर्छ।
ओके ओके ओके, सो पक्कै पनि धेरै खालको धेरै जनराको गीतहरू चाहिँ दिइराख्नु भएको छ र पक्कै पनि अब यस्तो हुन्छ, अब मैले देखेको चाहिँ के छ भने कुनै पनि सिङ्गर हुन्छ नि सबै जनरामा गाउने हिसाबले चाहिँ चिन्नुहुँदैन कि उहाँहरूलाई चिनाउनु चाहिँ एउटा मात्रै जनराले हुन्छ।
हजुर, मैले हजुर गाइसकेको छु। हजुर,
सो पक्कै पनि तपाईँ पनि एउटा लभ सङमा ट्राई गर्दै हुनुहुन्छ, गाउनु भएको छ, अब अलिकति फास्ट खालको गीत गाउनु भएको छ, कमर्सियल खालको। अब पक्कै पनि एक दिन चाहिँ अब सुजाता पाण्डेलाई अझ केमा मन पराउने अझै पिक गर्नुहुन्छ होला अडियन्सले पक्कै पनि। सो अब तपाईँको हुन्छ नि फ्युचर एकदमै ड्रिम खालको प्लानिङ अथवा ड्रिम खालको यस्तो खालको गीत गर्छु भन्ने खालको चाहिँ कस्तो छ?
मलाई चाहिँ अब पहिल्यैदेखि नै मेरो ड्रिम भनेको एउटा प्लेब्याक सिङ्गर बन्ने होइन, मेरो गीतहरू मुभीहरूमा पनि होस् भन्ने चाहिँ मेरो पहिल्यैदेखिको सपना कि होइन। मेरो अब मलाई एकदम मनपर्ने सिङ्गरहरू मलाई अन्जु पन्त दिदी एकदम मनपर्छ, अनि हाम्रो अहिले लेटेस्ट मेलिना राई, अनि थुप्रै हुनुहुन्छ।
ओके
अनि उहाँहरूलाई हेरेर चाहिँ म अलि बढी नै इन्सपायर छु होइन। अब होप सो अब हुन्छ होला पछिसम्म। मेरो ड्रिम भनेको चाहिँ प्लेब्याक सिङ्गर।
ओके ओके, सो तपाईँ जस आफ्नो ड्रिममै हुनुहुन्छ जस्तो लाग्छ मलाई, तपाईँको ड्रिम भन्दा पनि जस तपाईँ आफ्नो ड्रिममै बाँचिराख्नु भएको छ जस्तो लाग्छ।
हजुर, अब हजुर, अब यो सिङ्गर भइसकेपछि अब सबैजनाले टाइटल दिनुभयो सिङ्गर भनेर होइन, यो भइसकेपछि यो यात्रा, अब यो स्ट्रगल र यात्रा चाहिँ कहिले सकिँदैन, यो सधैँ कहिले एउटा कहिले एउटा पछि एउटा आइरहेको छ।
हजुर हजुर, सकिँदैन एक्ज्याक्टली। हजुर, धेरै धेरै टाढा चाहिँ पुग्नुपर्ने छ स्टिल.
हजुर हजुर हजुर, अब यो ड्रिमसम्म पुग्न सक्छु कि सक्दिनँ भन्नै मिल्दैन कि यसमा।
Okay
यो अब नमर्ने जरसम्म यो हाम्रो ड्रिम नै यही हो।
ओके ओके, सो अब म्युजिक भिडियो पनि 4-5वटा गीत आइसक्यो, तपाईँलाई के लाग्छ हुन्छ नि गीतलाई चाहिँ भिडियोले चाहिँ कतिको हुन्छ नि जस्टिफाई गर्न सकिरहेको छ जस्तो लाग्छ नेपालमा चाहिँ हुन्छ नि?
हजुर,
अब गीत चाहिँ एउटा फिल्ममा हुन्छ, भिडियो चाहिँ कस्तो बनिरहेको छ जस्तो लाग्छ, भिडियो बन्ने माहौल चाहिँ हुन्छ नि कस्तो छ जस्तो लाग्छ, अथवा भिडियोले चाहिँ कतिको हुन्छ नि तपाईँको गीतलाई अझै अडियन्ससम्म पुर्याउनको लागि चाहिँ कतिको इम्पोर्टेन्ट चाहिँ रोल चाहिँ प्ले गर्छ?
भिडियो अब जस्तो एकदमै इम्पोर्टेन्ट हुन्छ, किन भन्दा मान्छेले गीत सुन्छ होइन, भिडियो हेरेर फिल गर्छ।
ओके
अब गीत अनुसारको भिडियो त्यही अनुसार त्यहीमा फ्लोमा बगिरहेको हुन्छ होइन। अब त्यो मान्छेले अब मैले यहाँ गीत गाइरहेको छु, उसले त्यो दिमागमा उत्तिखेर सोच्नु भ्याउँदैन कि। अब जब उसले भिडियोसँगै गीत सुनिरहेको हुन्छ, उसलाई उसको दिमागमा पहिले नै त्यो उसको मन र दिमागबाट त्यो पहिले नै त्यो स्टोरी बनिरहेको हुन्छ कि डुबिरहेको हुन्छ भावमा।
ओके
सो त्यही भएर चाहिँ भिडियो चाहिँ मोस्ट इम्पोर्टेन्ट हुन्छ।
ओके, इम्पोर्टेन्ट हुन्छ। र पक्कै पनि अब तपाईँ जस्तै हुन्छ नि अझै धेरैजनालाई पनि अब हाम्रो भ्युवर्स धेरैजना जो कसैले पनि हेर्नुहुन्छ होला, धेरैजना पनि यो फिल्डमा आउनु मन छ होला, केही गर्नु मन छ होला हुन्छ नि।
हजुर
अब तपाईँको पनि अब एउटा 2-3 वर्षको जर्नी चाहिँ भइसकेको छ।
हजुर।
तपाईँको आफ्नो यो एक्सपिरियन्सले हुन्छ नि अब नयाँ आउन चाहनेलाई तपाईँले के के कुराको चाहिँ हुन्छ नि सजेसन वा के कुराहरू चाहिँ भन्नुपर्ने छ जस्तो चाहिँ लाग्छ?
अब जस्तो हजुर सिङ्गिङ मात्र नभएर डान्सिङदेखि लिएर अब चित्र गराउनेदेखि लिएर होइन, एभ्री कुरा जुनमा इन्ट्रेस्ट छ त्यसमा चाहिँ कुनै पनि मन नबाँधिकन, अब केही कुराले छेक्छ भने आफू नछेकिने, आफूलाई गर्नु मन लागेको कुरा गर्ने। अब त्यसको लागि चाहिँ फ्यामिली सपोर्ट मोस्ट इम्पोर्टेन्ट हुन्छ होइन। फ्यामिलीले सपोर्ट गर्नु भएन भने कन्भिन्स गर्ने कसरी हुन्छ होइन, खुट्टा ढोगेर हुन्छ, आफ्नै फ्यामिली त हो होइन।
ओके ओके
त्यही भएर चाहिँ फ्यामिली सपोर्ट पनि एकदमै चाहिन्छ। अनि तर मनलाई चाहिँ कहिले बाँध्नु हुँदैन, अगाडि बढ्नुपर्छ। कसै कोही चाहिँ पढाइमा एकदम धेरै इन्ट्रेस्ट हुनुहुन्छ तर आफूसँग के अरे इकोनोमिक प्रब्लम हुन्छ होइन, त्यसले गर्दा चाहिँ कति धेरैजना त्यो रोकिनुहुन्छ। त्यसको लागि पनि केही न केही उपाय त हुन्छ होइन, जहाँ समस्या हुन्छ त्यहाँ उपाय
ओके। र अर्को कुरा जहाँ इच्छा त्यहाँ उपाय पनि।
अभियसली हुन्छ नै। त्यही भएर अलिकति धैर्य गरेर त्यसलाई चाहिँ कन्टिन्युटी दिनु होला हजुर सबैजनाले होइन।
हजुर।
किनभने मैले फिल गरेको कुरा हो, मलाई पहिला चाहिँ गीततिर लाग्ने भन्ने मलाई त्यस्तो छँदै थिएन, मेरो घरमा त्यस्तो खालको माहौल नै थिएन। अहिले मलाई एकदम धेरै सपोर्ट गर्नुहुन्छ सबैजनाले, तर त्यो टाइममा चाहिँ मलाई सपोर्ट गर्नुहुन्थेन। म एकदम धेरै जिद्दी थिएँ कि घरमा, मलाई यो कुरा चाहियो भनेपछि चाहियो चाहियो।
ओके ओके ओके। सो त्यही भएर पनि जिद्दी गरेरै अहिले सिङ्गर पनि हुनुभएको छ, यो फिल्ममा पनि आउनु भएको छ है।
हजुर हजुर, एकदमै
सो अहिले चाहिँ उहाँले प्राउड पनि फिल गर्नुहुन्छ होला। अहिले चाहिँ मतलब नरोकेको उहाँलाई हुन्छ नि छोरीलाई अथवा हजुरलाई चाहिँ नरोकेको अलिक राम्रै भयो काइन्ड अफ त्यस्तो फिल पनि हुन्छ होला।
एकदम धेरै प्राउड फिल गर्नुहुन्छ। मेरो बाबाले चाहिँ मलाई एउटा कुरा भन्नुहुन्छ कि मलाई याद आउँछ अझै पनि, के अरे मलाई बाटोमा हिँड्दाखेरि ऊ त दिपककी छोरी हो भनेर मलाई चिनाउने गर्थे होइन।
ओके ओके
बाबालाई चाहिँ उहाँलाई नचिनेको मान्छेले चाहिँ मेरो बाबाको साथीले चाहिँ भन्नुभएछ उहाँ त सुजाता पाण्डेको ड्याडी हो भनेर भन्दाखेरि ए हजुर सुजाता पाण्डेको ड्याडी हो हजुर यसरी भन्दाखेरि उहाँ चाहिँ एकदम प्राउड फिल गर्नुभयो।
ओके। ड्याडी हो। Okay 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 okay
मलाई घरमा आउने बित्तिकै मलाई सुनाउनु भएको थियो कि।
okay. हजुर हजुर। पक्कै पनि अब कुनै पनि अब हुन्छ नि मम्मी ड्याडीको लागि यो एकदमै प्राउड मुमेन्ट नै हो खास भन्नुपर्दा चाहिँ।
हजुर एकदमै प्राउड मोमेन्ट।
र सो अब हामी चाहिँ लगभग इन्डतर्फ पनि छौँ, लास्टतिर पनि छौँ।
हजुर
सो तपाईँको हुन्छ नि तपाईँको अडियन्सलाई, तपाईँको भ्युवर्सलाई, फ्यानलाई अब भोट गर्नुभएको थियो, सपोर्ट गर्नुभएको थियो, सपोर्टरहरूलाई चाहिँ लास्टमा चाहिँ के भन्न चाहनुहुन्छ?
सपोर्टरहरू सबैजना जो जसले मलाई हेरेर साथ दिनुभयो होइन, जो जसले मलाई चिन्नु भएको छ, जो जसले मलाई नचिनिकन पनि मलाई एकदमै धेरै सपोर्ट दिनुभयो, माया दिनुभयो। अनि आफू यति धेरै बिजी हुँदाखेरि पनि होइन, अब देश बाहिर हुने दाजुभाइ दिदीबहिनी आमा बुवाहरूदेखि लिएर सबैजना जो जसले हेर्नु भएको थियो होइन, उहाँहरूले आफ्नो यति बिजी सेड्युलमा पनि थोरै समय निकालेर मलाई भोट गरिदिनु भयो होइन, मलाई सपोर्ट गरिदिनु भयो, त्यसको लागि thank you so much भन्न चाहन्छु। अरू त मैले के नै भन्न सक्छु र होइन।
ओके ओके।
हजुरहरूलाई धेरै मिठाभन्दा मिठा गीतहरू हजुरहरूको माझ प्रस्तुत गरेर चाहिँ म पुरा गर्नेछु होइन। अनि जो जो नेपालबाट हेर्नुहुन्छ, हेर्नु भएको थियो, मलाई धेरै भोट गरेर मलाई सिङ्गर बनाइदिनु भयो, एउटा टाइटल मैले पाएँ नेपाल आइडल, जे भए पनि नेपाल आइडलको फिमेल कन्टेस्टेन्टमा चाहिँ म फर्स्ट नै भएँ होइन।
हजुर हजुर, फर्स्ट नै हो
त्यसको लागि thank you so much त्यही भन्न चाहन्छु। अनि हाम्रो यो रमाइलो टिभी, हाम्रो इन्टायर टिम सबैलाई thank you so much भन्न चाहन्छु।
रमाइलो टिभीलाई। ओके
मेरा कुराहरू यहाँ उहाँहरू समक्ष राख्ने मौका दिनुभयो, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
ओके okay.
Thank you, thank you so much.
So हजुरलाई पनि thank you so much for giving us time र तपाईँसँग अलिकति म्युजिकल जर्नीको बारेमा कुराकानी गर्न पाएँ र सँगै अब फ्युचरमा पनि धेरै गीतहरू चाहिँ सुन्न पाऊँ तपाईँको स्वरमा।
हस्, thank you so much.
So thank you so much.
फेरि पनि इन्टरभ्यू लिन पाऊँ होइन।
Okay, sure sure, thank you so much.
Thank you.
Alright people, so आज चाहिँ म नेपाल आइडल सिजन फर्स्टको, अब उहाँलाई चाहिँ नेपाल आइडलको योबाट चिनाउनु भन्दा पनि उहाँ चाहिँ सिङ्गर नै हुनुहुन्छ सुजाता पाण्डे। सो उहाँसँग चाहिँ कन्भर्सेसनमा रहे, केही कुराहरू चाहिँ तपाईँहरूलाई जानकारी दिने प्रयास गरेँ, केही कुरा कहानीहरू चाहिँ हामी आपसमा पनि गऱ्यौँ। So thank you so much everyone. आज चाहिँ एक घन्टाभित्र हेरेर सपोर्ट गर्नुभयो सबैजना भ्युवर्सलाई thank you so much भन्न चाहन्छु र सँगै मलाई टेक्निकली सपोर्ट गर्ने क्यामरामा हाम्रो अभिषेक ब्रोलाई thank you so much भन्न चाहन्छु। त्यस्तै गरेर एमसिआरटीको सपोर्ट गर्ने हाम्रो प्रवीण दाई अनि विशाललाई पनि thank you so much भन्दै आजको लागि म पनि बिदा हुन चाहन्छु। Bye, have a wonderful day and keep watching Ramailo Television.